साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी।
मनोरम भुजीकोटको आँगनमा बसी, रक गार्डन र च्यावनधाममा लगाउँदै कसी।
यो हो शुक्ला गण्डकी एफएम 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खोल्छ अब गला।
शुक्ला गण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्ला गण्डकी एफएम
97.6।
शुक्ला गण्डकी एफएम 97.6।
यो भर्खरै नगरको रूपमा विकसित भइरहेको छ।
अब नगरपालिकाले यो क्षेत्रलाई नै अझ सुन्दर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यक ठान्दछु।
स्थानीय समस्या,
राजनीतिक दलको पनि त्यहाँनिर ध्यान आकर्षण भइरहेको छैन।
अनियमितता खालको देखिएछ भन्ने कुराहरू पनि यहाँबाट आयो।
उहाँहरूले खानेपानी नै नपाएको अवस्था छ।
ओझेलमा परेका विषय,
ओहो यो के कस्तो रहेछ यस्तो भन्छ र त्यहाँदेखि कोदालीले हान्दाखेरि त त्यसो टाउकोमा चाहिँ ख्याप जस्तो दुध आएछ।
तीनखोले देवी मन्दिर भन्ने छ, खैन्टारबाट 7.5 किलोमिटर उत्तरमा पर्दछ।
सरोकारवालाको ध्यानाकर्षण,
नगरपालिकाले बजेट नदिएसम्म हामीले चाहिँ आफ्नो प्रत्येक व्यक्ति घरधुरी हप्ताको 30 रुपियाँ उठाउने गरेका थियौँ।
अनि तपाईँ हाम्रो भूमिका।
नगरपालिकामा आफ्नो व्यवसायहरू दर्ता गराउँदाखेरि राम्रो।
विदेश जाने भन्ने हाम्रो एउटा मानसिकता यस्तो लहर पैदा भइरहेछ र आखिरीमा हामी पछि आएर यहीँ नै बस्नुपर्छ।
आफ्नो कुरा राख्ने ठाउँ।
पहिला अब सामान किन्न गाह्रै हुन्थ्यो, टाढा जानु पर्थ्यो, अहिले घर घर दैलो दैलोमा छ, ठिकै छ, सजिलै छ।
दुलेगौँडाको भित्री बजारलाई अगाडि बढाउने प्रयास यहाँका साथीहरूबाट चाहिँ भइरहेको छ।
ढुक्कले बोल्नुहोस्।
त्यसैले हामी कति क्रियाशील रहन्छौँ यी समस्या समाधान गर्न त्यो महत्त्वपूर्ण सवाल हो।
अब तपाईँ हामी कहाँ आउनु पर्दैन, हामी आउँछौँ तपाईँ कहाँ। कार्यक्रम टोल टोलमा शुक्ला गण्डकी।
शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 बजे सुन्ने प्रयास गर्नुहोला।
नमस्कार, कार्यक्रम टोल टोलमा शुक्ला गण्डकीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम टोल टोलमा शुक्ला गण्डकी, शुक्ला गण्डकी एफएम 97.6 मेगा हर्जमा प्रत्येक शनिबार बिहान 8:15 र पुनः प्रसारण यहाँले राति 8 बजे सुन्दै आउनुभएको छ। हामी कुनै टोलमा पुग्छौँ, त्यहाँ भएका विकास निर्माण गतिविधिबारे छलफल कुराकानी गर्छौँ स्थानीयवासीहरूसँग। आज हामी शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 7 भोटेपानीमा आइपुगेका छौँ। यहाँ सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत भोटेपानी वित्तीय साक्षरता कक्षाका सहभागीहरूको लागि साबुन बनाउने तालिम सञ्चालन गरिएको छ। आज हामी तालिममा सहभागी साथीहरू, प्रशिक्षकहरू सँगसँगै वडा अध्यक्षसँग पनि हामी छलफल कुराकानी गर्छौँ। विशेष गरेर स्थानीय यहाँका जो वित्तीय साक्षरता कक्षामा सहभागी हुनुहुन्छ महिला दिदीबहिनीहरू, उहाँहरूलाई साबुन बनाएर सो आय आर्जनको निम्ति आफै केही गर्नुपर्छ भनेर स्वरोजगार हुनको निम्ति पनि यस्ता किसिमका तालिमले सहयोग पुर्याउँछ। आज हामी यहीँ रहेर यो कार्यक्रम रेकर्ड गर्दैछौँ। विशेष गरेर यो भोटेपानीमा रहेको यो मन्दिरबाट हामीले यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। हामीसँग महिला दिदीबहिनीहरू हुनुहुन्छ। यहाँ 16-17 जना महिला दिदीबहिनीहरू कार्यक्रममा यो तालिममा सहभागी हुनुहुन्छ। वडा अध्यक्ष खड्गसिंह थापा मगर पनि हामीसँगै हुनुहुन्छ। विशेष गरेर वडाले कस्ता किसिमको तालिमलाई प्राथमिकता दिएको छ, तालिम पश्चात यो त सबै हातले बनाउने तालिम छ, साबुन सबै हातले बनाइएको छ। पछि अलिकति प्रविधिको प्रयोग गरेर चाँडो सहज किसिमले बनाउन सक्ने अवस्थामा वडा नगरले सहयोग गर्न सक्छ कि सक्दैन, अलिकति व्यावसायिक रूपमा गर्नको निम्ति के कस्तो प्रयास हुन सक्छ भन्ने सन्दर्भमा पनि आज हामी छलफल कुराकानी गर्छौँ। म यहाँबाट कार्यक्रमलाई अगाडि बढाउँछु। तपाईँको नाम भनिदिनुहोस् न।
शान्ति गुरुङ। नमस्कार, मेरो नाम शान्ति गुरुङ, म यहीँ भोटेपानीमा बस्छु। र हामी चाहिँ यो जुन सबभन्दा पहिला त होइन, सर्वप्रथम त हामीलाई चाहिँ यहाँ जब हामीलाई चाहिँ जो 21 हप्ताको तालिम दिनुभयो होइन, वित्तीय साक्षरता अथवा मनोसामाजिक सम्बन्धी होइन, सोही अनुसार चाहिँ हामीलाई चाहिँ जो त्यसमा चाहिँ के थियो भने हामी यहाँ हुनुहुने सम्पूर्ण के त जति पनि हुनुहुन्छ होइन, जो वैदेशिक रोजगारमा हुनुहुने श्रीमानहरूको श्रीमतीहरू होइन, जो घरमा जो फजुल बस्नु भएको छ नि, उहाँहरूलाई चाहिँ कसरी आत्मनिर्भर बनाउनु त नि भन्ने शिक्षा चाहिँ हामीले त्यो कार्यक्रममा त्यो तालिममा पायौँ। र सोही अनुसार चाहिँ हामीलाई चाहिँ जो उहाँहरूको आग्रहमा चाहिँ के भने हामीलाई चाहिँ के त आत्मनिर्भरताका लागि के गर्न चाहनुहुन्छ त भन्दाखेरि चाहिँ हामीले जुन के त हामी साबुन तालिम साबुन माग गऱ्यौँ के साबुनको तालिम माग गऱ्यौँ र सोही अनुसार उहाँले हाम्रो आग्रह पनि पुरा गर्नुभयो, सुन्नुभयो होइन।
सोही अनुसार उपलब्ध गराउनु भयो जो नगरबाट सबैभन्दा मुख्य कुरा त एकदम धन्यवाद छ हैन, हाम्रो यहाँको नगर कार्य अथवा वडा हैन सम्पूर्ण नै। अनि सोही अनुसार चाहिँ जब हामीले यो आज त हामी 3 दिन 4 दिनको दिनमा छौँ, जो 6 दिन 7 दिनको तालिममा चाहिँ हामी आज चौथो दिनमा छौँ। चौथो दिनमा चाहिँ हामीले कस्तो भइरहेको छ भने हाम्रो सिकाइमा चाहिँ एकदम प्रभावकारी क्या, जो हाम्रो प्रशिक्षक पनि एकदम हरेककै एकदम बुझाएर छलफलद्वारा प्रयोगात्मक ढङ्गले चाहिँ एकदम बुझाएर चाहिँ अगाडि लानु भएको छ र एकदम हामीलाई चाहिँ अब चाहिँ एकदम हामी आफै पनि गर्न सक्छौँ जस्तो चाहिँ अनुभव भइरहेको छ। एकदम खुसी लागेको छ जो लागेको छ र एकदम हाम्रो वडा कार्यालयदेखि लिएर नगरदेखि लिएर हाम्रो प्रतिनिधिहरू होइन सम्पूर्ण प्रमुखहरू आउनु भएको छ, बारम्बार टाइम टाइममा आउनु भएको छ र एकदम निरीक्षण पनि गरिदिनु भएको छ र उहाँले अझै पनि हामीलाई उत्साह के एकदम हौसला दिनुभएको छ क्या, तपाईँहरू अझै पनि अगाडि यसैलाई निरन्तर दिएर अगाडि बढ्नुहुन्छ भने हामीले अझै पनि यसको हरेक जति पनि आवश्यक छ के, जस्तै अब बजारीकरणको लागि, आर्थिकको लागि होइन, सम्पूर्णको लागि जो अझै एक्स्ट्रा के जो अझै एकदम पूर्णता हुनको निम्ति पनि के अझै एक्स्ट्रा पनि हजुर तालिम लिनुहुन्छ भने जो हामीले एकदम त्यसको निम्ति पनि हामीले दिन्छौँ भनेर भन्नुभएको छ। एकदम खुसी लागेको छ। त्यसमा चाहिँ हामी एकदम जो नगर जो उहाँहरू आएर चाहिँ हामीलाई हौसला दिएकोमा चाहिँ हामी पनि एकदम खुसी भएर अझै अगाडि बढ्न मन लागेको छ। यसलाई चाहिँ निरन्तरता दिएर चाहिँ हामी एकदम उद्यमशीलता बन्ने लक्ष्य राखेको छ।
हस्, धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर, धन्यवाद।
एकैपटक धेरै कुरा भनिदिनु भयो। म यहाँ अगाडि बढ्छु तपाईँबाट। तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम सिर्जना श्रेष्ठ, म यहीँ भोटेपानी 7मा बस्छु, शुक्लागण्डकी 7मा। हाम्रो यो भोटेपानी वित्तीय साक्षरता सामूहिक तालिमबाट हामीले यो साबुन बनाउने तालिम पनि प्राप्त गरेका छौँ होइन। एकदम खुसी लागेको छ। सर्वप्रथम त हाम्रो यो नगरपालिका प्रमुख, नगरपालिका प्रमुख, उपमेयर, वडा अध्यक्ष सबैजनालाई धन्यवाद व्यक्त गर्दछौँ। अनि हाम्रो तालिम बनाउनको लागि हाम्रो उहाँ प्रशिक्षक कल्याणी खरेल म्याम हुनुहुन्छ, उहाँलाई बोलाइदिनु भएकोमा
हजुर, धन्यवाद छ। जस्तो अब हामीले दैनिक रूपमा प्रयोग गर्ने साबुन है, कपडा मात्रै धुन्थ्यौँ, भाँडा मात्रै माझ्थ्यौँ, तर कसरी बन्दो रहेछ, यो कसरी बन्ने रहेछ भन्ने कुरो पहिला थाहा थियो कि थिएन तपाईँलाई?
हजुर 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 थिएन, कति पनि थाहा थिएन। अहिले चाहिँ हामीले सबै त्यो अब थाहा पायौँ र अब हामी बनाउन सक्छौँ कि भन्ने हामीलाई पूर्ण भरोसा छ।
जस्तो कतिपय लाग्न सक्छ यो साबुन त ठुलो फ्याक्ट्रीमा करोडौँ लगानी गरेर बनाए होलान् भन्ने हो, तर यो त सबै हातले पनि बनाउन सकिँदैछ भन्ने तपाईँलाई कस्तो लाग्यो त?
हजुर हो, हातले पनि बनाउन सकिन्छ, तर पनि अझै सामानहरू भएदेखि अलिक साधनहरू मेसिनहरू भएदेखि अलिक छिटो छरिदो, अलि राम्रो प्रभावकारी हुँदो रहेछ भन्ने लागेको छ। अनि
अब हामी साबुन किन्दाखेरि कुनले फिच दिन्छ, चाँडो कसले कपडा धुन्छ होइन, हामी बजारमा तपाईँ आफै गृहिणी भएको हुनाले त्यो पसलमा गएर सोध्छौँ होइन, राम्रो छैन भने त लान्न है भन्छौँ।
हजुर
अब तपाईँ हामीले उत्पादन गरेको साबुन कस्तो होला होइन, प्रयोग पनि गर्नुभयो भने हामीले सुन्यौँ होइन, त्यो चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर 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 हाम्रो साबुनमा यस्तो हुन्छ, सामानहरू चाहिँ राम्रो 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 क्वालिटीको हुनुपर्दो रहेछ। हाम्रो साबुनमा राम्रो क्वालिटीको सामानहरू राखेका छौँ। जस्तै हाम्रो साबुन बनाउनलाई चाहिने सामानहरू चाहिँ अब धेरै प्रकारको हुँदो रहेछन्। धेरै प्रकार हामीले चाहिँ 9 किसिमको सिकेका छौँ साबुन बनाउने तत्त्व, कच्चा तत्त्वहरू। त्यसमध्ये चाहिँ अब भनौँ साबुन बनाउन के के चाहिँदो रहेछ भन्दाखेरिमा हाम्रो स्याम्पू स्यालरी भन्ने हुँदो रहेछ।
हजुर हुन्छ भनिदिनु।
स्याम्पू स्यालरीले चाहिँ त्यसको 3 प्रकारको कार्य हुन्छ त्यसको चाहिँ होइन। स्याम्पू स्यालरीले एउटा कपाल के अरे एउटा चाहिँ कपाल भन्नाले एउटा चाहिँ मैला काट्दो रहेछ त्यसको होइन। हाम्रो जस मैला हुन्छ नि, मैला काट्ने अनि चिल्लो बनाउने अनि त्यसबाट फिज निकाल्ने काम हुँदो रहेछ होइन। एउटा स्याम्पू स्यालरी भयो। एउटा चाहिँ कास्टिक सोडा भन्ने हुन्छ होइन, त्यसले पनि हाम्रो यो साबुन बनाउनको लागि ठोस पदार्थ निकाल्ने अनि मैला काट्ने, त्यसले पनि त्यही मैला काट्ने, ठोस पदार्थ निकाल्ने, त्यसले पनि त्यही चिप्लो नै बनाउने हुन्छ हजुर। अनि त्यसपछि अर्को छ एउटा सोडा हुन्छ कि हाम्रो एउटा होइन, सोपस्टोन सोडा भन्ने, सोपस्टोन पाउडर भन्ने, सोपस्टोन पाउडर छ एउटा। सोपस्टोन पाउडरले चाहिँ सब के त्यसको कार्य चाहिँ त्यसले चाहिँ हाम्रो वजन बढाउने, जस्तो हाम्रो साबुनको सेप हुन्छ नि, साबुनको वजन बढाउने, सेप बढाउने, त्यसको सेप मिलाउने, त्यो वजन बढाउने काम गर्छ त्यसले चाहिँ सोपस्टोन सोडाले चाहिँ। अनि त्यसले नरम पनि बनाउँछ सोप स्टोनले। अनि त्यसको अर्को चाहिँ सेन्ट हुन्छ होइन। सेन्ट चाहिँ हाम्रो चाहिँ सेन्ट चाहिँ त्यसले चाहिँ बास्ना दिँदो रहेछ होइन। त्यसको काम चाहिँ बास्ना दिन्छ सेन्टले। अनि अर्को छ अब रङ त रङ दिने भइहाल्यो, कलर राम्रो बनाउनको लागि। अनि पानी त अब पानी पकाउनको लागि पानी नै चाहिन्छ हामीलाई, मेन भनेको पानी चाहियो। अनि त्यसपछि यो डाल्दा घिउ भनेको त्यसमा चाहिँ जमाउनको लागि प्रयोग गरिँदो, जमाउनको लागि त्यो साबुन जमाउनको लागि प्रयोग गरिँदो रहेछ। अनि डाल्दापछि त्यसपछि त्यसमा त्यो एउटा एसिड आयल भन्ने हुन्छ, एसिड आयल र नरिवलको तेल, त्यसले पनि नरम बनाउने, जस्तै चिप्लो बनाउने त्यसमा चाहिँ मद्दत गर्दो रहेछ साबुन बनाउनको लागि। अनि अर्को एउटा छ सिल्केट, सिल्केटले चाहिँ मेन हाम्रो यो जमाउन मद्दत गर्ने अनि चिल्लो बनाउनलाई हामीलाई मेन भनेको साबुन चाहिन्छ, चिल्लो सफा अनि जमाउनु त पऱ्यो नि त साबुन बनाउँदाखेरि। अनि त्यो चिल्लोको लागि जमाउनको लागि त्यसले मद्दत गर्छ, त्यसले ठोस पनि निकाल्छ।
यसरी 9 प्रकारका चिजहरू चाहिँदो रहेछ।
हजुर, 9 प्रकारको चिज।
हस्, धन्यवाद छ यहाँलाई धेरै। म अगाडि बढेँ।
हस्, धन्यवाद।
जस्तो यहाँ उहाँ 9वटा प्रकारका चिजहरू चाहिँदो रहेछ, कच्चा पदार्थहरू होइन। हाम्रै घर वरिपरि पानी त पाइने भयो होइन, निःशुल्कै रूपमा भनौँ, हामीले धारामा अब निश्चित पैसा तिरे पनि त्यो निःशुल्कै रूपमा हो। त्यो बाहेक अब हामीले कच्चा पदार्थ उत्पादनै गरेर गराउने हो भने चाहिँ त्यो सरल होइन, सुलभ पनि हुने भयो होइन, अनि हामीलाई चाहिँ आम्दानी चाहिँ बढी हुने भयो होइन हामीले बिक्री गर्दा। अब हामीले त्यो चाहिँ बारेमा यहाँले कतिको त्यो भनौँ न सोध्नु भएको छ कि छैन, हामीले उत्पादन गर्न सक्छ कि सक्दैनौँ कच्चा पदार्थ भनेर?
कच्चा।
तपाईँको नामसहित भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम प्रतिभा भट्टराई। मेरो सम्पूर्ण साथीहरूले अगाडि धेरै कुरा बताइसक्नु भएको छ। कच्चा पदार्थलाई हामीले घरेलुलाई त यहीँ जम्मा गर्ने, बास्ना दिने, रङ निकाल्ने कुराहरूलाई त जम्मा गर्न सकियो। अब अहिलेलाई यो कास्टिक सोडाहरू यता त्यता नि बजारमा पाउने चिजहरू त सरसुलभ तरिकाले त बजारबाटै प्याकिङ ल्याउन सजिलो छिटो पनि भयो होइन। अब हामी स्टोन पाउडर पनि आफू बनाउन गइरहेको छैन, प्याकेटमा आएको आज यसरी प्रयोग गरिएछ, भोलि आइन्दा दिनहरूमा हामी बढी गराउँछु, यसलाई अलिकति कम खर्चिलोमा गराउँछु भन्ने बेलामा कमेरो माटो लगायत मिसाएर बनाउन सकिने रहेछ। हाम्रै वरपर भएका फुलहरूलाई प्रयोग गर्न सकिने रहेछ भन्ने पूर्ण विश्वास छ। बनाउन चाहिँ सकिने रहेछ सर। यसको लागि सकिन्छ, बनाउन मजाले सकिन्छ। उहाँ आज सर आएर सोध्नु भएको थियो, तपाईँहरूलाई एडभान्स तालिम चाहिन्छ कि थप 2 दिन थपौँ कि भन्नुभएको थियो। उहाँ म्याडमको नि समय थोरै छ, भो सर पुँजीले पुग्छ भने स्रोत साधन सामान मात्रै हामीले जुटाइदिनु, हामी थप 2 दिन यहीँ बसेर हामी आफै गर्न सक्छौँ भनेर सरलाई निर्धक्कका साथ हामीले भनेर पठाइसकियो। बनाउन चाहिँ हामी सक्छौँ सर।
हुन्छ, धन्यवाद छ। एकछिन हामी उता चलाइरहनु भएको छैन, उहाँसित कुरा गरौँ होइन, यो के के हालेर कसरी चलाउनु, कति समय चलाउनु पर्छ। नमस्कार।
नमस्कार,
यो कुँडो चलाए जसरी चलाउनु भयो होइन, गाउँघरतिर हामीले गर्दाखेरि धेरै होइन भैँसीलाई कुँडो पकाउँदाखेरि जस्तो छ, यो कति बेर चलाउनु पर्ने छ? तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम कुमारी गुरुङ। सबभन्दा हजुरलाई धन्यवाद र सम्पूर्ण यहाँ उपस्थित भएको नमस्कार। वडा अध्यक्षलाई उहाँ हाम्रो सबभन्दा धेरै धन्यवाद हाम्रो म्याडमलाई।
हजुर, हस्, हजुर,
धेरै बेर भन्नलाई धेरै नै बेर भयो सर, चला के अरे पकाउन सुरु गरेको त है 4 घन्टा भयो।
4 घन्टा यो यसरी चाहिँ सबै कच्चा पदार्थ राखेर यो कुँडोमा जसरी हालिएछ नि हालेर चलाउनु पर्यो।
हजुर, हाम्रो यो गाई भैँसीले कुँडो पकाइ झैँ पकाउने, अनि लास्टमा यो पकाउँदा पकाउँदा तर बन्छ। तर बनिसकेपछि हामीले निकाल्ने, निकालेपछि सुकाउनु पर्दो रहेछ।
आगो कत्रो ठुलै बाल्नुपर्छ कि सानो सानो चलाछ?
सानो सानो चला छ सर, सानो सानो चला छ।
ए हजुर हजुर।
अब आगामी दिनहरूमा दिदीबहिनीले धेरै धेरै सक्रिय भएर गर्नुभएको छ होइन।
यो छोडिदिने भने के डढ्छ तल, के हुन्छ यो नचलाउने भने?
डढ्छ सर, डढ्छ हजुर।
डढ्छ होइन?
आगामी दिनहरूमा पनि अब नगर दिदीबहिनी धेरै सक्रिय भएर गर्नुभएको छ। आगामी दिन आउने दिनहरूमा दिदीबहिनीले नगरपालिकाले यो बचेटाहरू अन्त ध्यान पुऱ्याओस् भन्ने चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद छ। चलाइरहनु भएको थियो यो, उहाँसित हामी कुराकानी गरिसकेपछि। नमस्कार, तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम पम्फा थापा, म यो भोटेपानीमा बस्छु। यो हाम्रो बहिनीहरू यहाँ जुनको श्रीमानहरू विदेशमा हुनुहुन्थ्यो, उहाँहरूले यो सामीबाट चाहिँ 21 हप्ते तालिम लिनुभयो। त्यसपछि चाहिँ उहाँले आफ्नो श्रीमानले विदेश रोजगारीबाट कमाएर रेमिटेन्सबाट पठाउनु भएको पैसालाई कसरी त्यसलाई चाहिँ सदुपयोग गर्ने भन्ने उहाँहरूले सिक्नुभयो। त्यसपछि उहाँहरूले खाली समयमा कसरी आय आर्जन गर्ने भनेर उहाँहरूले चाहिँ यसको लागि पनि उहाँ सिक्नुभयो, तालिमहरू लिनुभयो। त्यसपछि उहाँहरूले नगरपालिकामा एउटा तालिम, स्वरोजगारको तालिमको लागि चाहिँ एउटा यो 5 दिने तालिमको लागि माग गर्नुभएको थियो र हाम्रो वडाबाटै समन्वय गरेर यो तालिम नगरपालिकाले जुन आर्थिक छुट्याएर कार्यक्रम चलेको छ आज, यसबाट धेरै उहाँहरू लाभान्वित हुनुभएको छ। म यो कार्यक्रम आज चौथो दिन हो र आज चौथो दिनसम्म चाहिँ म उहाँहरूसित साथमा रहेर उहाँहरूको तालिम पनि मैले अवलोकन गरिरहेको छु र उहाँहरूले धेरै कसरी यो साबुन बनाउने सिकिसक्नु भएको छ उहाँहरूले अघि नै भनी पनि सक्नुभयो हजुरहरूलाई। र आगामी दिनमा मैले चाहिँ मेयरसित, उपमेयरहरूसित, वडा अध्यक्षसित बारम्बार के कुरा राखिरहेको छु भन्दाखेरि तालिम बारम्बार वडाबाट दिइरहेको छ, नगरबाट दिइरहेको छ, तालिममा मात्रै सीमित रहिरहेको छ, यो तालिमको सदुपयोग भइरहेको छैन। र तालिमबाट पनि जुन तालिम लिइरहेको त्यसबाट पनि उहाँहरूले स्वरोजगार चाहिँ पाओस् र तालिमको सदुपयोग पनि होस् भन्ने मेरो चाहना छ। साथै उहाँहरूले तालिमबाट चाहिँ तालिम लिन्छन्, उत्पादन गर्छन्, तर उहाँ अहिले समस्या के आएको भन्ने बजारीकरणको समस्या आएको छ। उहाँहरूले चाहिँ लगानी गर्नुहुन्छ, त्यसलाई चाहिँ कहाँ लगेर बिक्री वितरण गर्ने यो ठुलो एउटा समस्या भएको छ। र आगामी दिनहरूमा पक्कै पनि नगरले हामीलाई आश्वासन पनि दिनुभएको छ र पक्कै पनि यो बजारीकरण सहजीकरण हुनेछ र यहाँ भएको नानीहरूले, बहिनीहरूले उत्पादन गरेको सामानहरू हाम्रो यो टोलको, वडाको नगरवासीहरूले, नगरपालिकाको सम्पूर्ण सदस्यहरूले यो उत्पादन गरेको हाम्रो साबुनलाई प्रयोग गरिदिनु हुनुभयो भने र त्यसबाट केही उहाँहरूले आयोजन गर्नुभयो भने पक्कै उहाँहरूलाई प्रोत्साहन हुनेछ। र साथै उहाँ जस्तै अरू पनि हाम्रो जुन हाम्रो नगरको सदस्य जुन हुनुहुन्छ उहाँहरूले तालिम लिएर लिने हौसला पनि आउनेछ र अरू पनि तालिमहरू लिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। यति भन्दै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। पम्पा थापासँग पनि कुराकानी गऱ्यौँ। अरू सहभागी एकजनासँग हामी कोहीसँग गर्न सक्छौँ। उहाँसँग त अघि हामी गरिसकेका छौँ। यहाँ व्यस्त हुनुहुन्छ, यो चलाइरहनु भएको छ, झन्डै 4 घन्टा यसलाई चाहिँ पकाउनु पर्दो रहेछ। तपाईँको नाम भन्नुहोस्। नमस्कार।
नमस्ते, मेरो नाम गोमाया थापा, गोमाया राणा।
हजुर,
म यहीँ शुक्ला गण्डकी 7 भोटेपानीबाट।
योभन्दा अगाडि तपाईँले तालिम केही लिनु भएको छ? योभन्दा अगाडि
मैले यस्तो त्यो अरू अरू के
सिलाइ कटाइका भन्यो अरू?
त्यस्तो प्रयोगात्मक तालिम चाहिँ लिएको छैन, जस्तै शैक्षिक तालिमहरूमा चाहिँ सहभागी भएको थिएँ।
ए हजुर,
प्रयोगात्मक तालिम चाहिँ यो मेरो हजुर।
यो पहिलोचोटि हो। कस्तो लाग्यो त? अब यो त सिक्ने होइन, जान्नै पर्ने तालिम हो सिकेपछि होइन, अरू त
पहिला सुरुमा आउँदाखेरि जस्तै हामीलाई मेटेरियल्सहरूको नाम दिनुभएको थियो नि त, त्यतिखेर चाहिँ अलिक गाह्रो गाह्रो लागेको थियो। जब हामी प्रयोगात्मक तरिकाले गयौँ नि हामीलाई सजिलो लाग्यो। अब जस्तै हामीले तरकारी पकाउँदाखेरिमा के के हाल्छौँ नि त्यही अनुसार जाँदाखेरिमा चाहिँ हामीलाई धेरै सजिलो भयो। अनि एकदम पारिवारिक रूपमा म्याडमले पनि हामीलाई तालिम दिनुभयो र हामीलाई नगरबाट पनि प्रत्येक दिन कोही न कोही अथवा दुईजना तिनजना दुई पटक तिन पटक पनि आएर हामीलाई हेर्नु भएको छ र हामीलाई एकदम हौसला दिनुभएको छ कि तपाईँहरू चाहिँ व्यावसायिक रूपमा जानुपर्छ है, यत्तिकै छोड्न हुन्न भन्नुभएको छ। र हामीलाई खास गरेर म सामी कार्यक्रमका प्रशिक्षक फत्त सरलाई पनि सम्झिन चाहन्छु। हामीलाई उहाँले अब तपाईँहरू यत्तिकै आएर आय आर्जन गर्नुपर्छ भन्दै गर्दा तपाईँहरू यत्तिकै सुतेर बस्न हुँदैन, सेलाउन हुँदैन भनेर भन्नुभएको थियो। त्यही अनुसार हामीले के तालिम गर्ने त सर भनेर हामी के समूहमा हामी जतिजना समूह थियौँ, साथीहरू थियौँ, सल्लाह गर्दाखेरिमा अब नबिग्रने, छिटो नबिग्रने, नकटे पनि हाम्रो सामान नकटे पनि हामीलाई घाटा नपर्ने भएको भएर हामीले यो साबुनलाई रोज्यौँ। साबुनलाई रोज्दै गर्दाखेरिमा अब यसको लागि तालिम कहाँबाट लिने त, हामी त कसैले नै जानेको छैन, यो वरिपरि थिएन त भन्दाखेरिमा हामीले नगरसँग कुरा गर्दाखेरि नगरले हामीलाई यो सहजता दिनुभयो कि यो सर्वसुलभ रूपमा हामीलाई आफ्नै घर अगाडि यति के पारिवारिक वातावरणमा यसरी तालिम दिनुभयो। नगर प्रमुखलाई, नगरका सम्पूर्ण टिमहरूलाई धन्यवाद दिन चाहन्छु।
जस्तो अब तपाईँलाई के भइदियो हुने यसलाई उद्योगको रूपमा होइन, तपाईँहरू मिलेर यसरी अब सामूहिक रूपमा आगामी दिनमा पनि उत्पादन गर्नुहुन्थ्यो, बजारीकरण गर्नुहुन्थ्यो, कोही बिक्री गर्नुहुन्थ्यो, कोही बनाउनुहुन्थ्यो, त्यो लाग्थ्यो। के को समस्या छ अब?
अब चाहिँ हामीलाई यहाँ सिकिराख्दाखेरिमा हातले गर्न त एकदम गाह्रो भइरहेछ है, यो सबै हातले गर्नुपर्छ नि त। यसलाई मेसिनरी चिजमा मेसिनबाट गर्न पाएको भएदेखि जस्तै अब हामीले साबुन उमाल्यौँ, पकायौँ, पकाएर त्यसलाई सेट गर्दाखेरिमा मेसिन छैन, त्यो फर्मामा सेट गरेर राखेर अनि भोलि कटिङ गर्दाखेरिमा हात सिधा नभएर एउटा त्यो समस्या आइरहेछ।
अब त्यो जम्ने बेलामा अब त्योहरू भइदिएको भए अझै हामीलाई सजिलो हुन्थ्यो। काट्ने मेसिन काट्ने मेसिन होइन हजुर के त्यो भइदियो भने अझै हामीलाई जस्तै अहिले गाह्रो भइरहेछ नि त काट्नलाई, त्यो सजिलो हुन्थ्यो भन्ने लाग्छ।
हजुर,
जस्तै अब हामीले लगानी गर्दै गर्दाखेरि हामीसँग त्यति धेरै आर्थिक बजेट कसैसँग पनि छैन। हामी एउटा गृहिणी हो, प्रवासमा कमाउनुहुन्छ, अब एक महिनामा त्यो खर्चले हामीलाई धान्न गाह्रो हुन्छ। त्यस्तो बेलामा हामीले कसरी आर्थिक जुटाएर गर्ने त भन्दाखेरि यसमा नगरबाट वाडाबाट अनुदानहरू दिएर ल 50%मा गरौँ है भन्नुभयो भने पनि हामी धेरै खुसी हुन्छौँ। मेसिनहरूको लागि होस्, अरू एक्स्ट्रा तालिमको लागि होस्, अब हामीले त गर्न त गर्छौँ, तर पनि अब हामीलाई यो गर्दै गर्दा कहीँ कमी कमजोरी भयो भने हामीलाई तालिमको खाँचो पर्छ। त्यतिखेर हामीले भन्दाखेरिमा नगरले चाहिँ हाम्रो कुरा सुनिदिनु भयो भने आभारी हुन्थ्यौँ।
हस्, धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद, धन्यवाद।
अब हामी प्रशिक्षक कल्याणी खरेलसँग कुराकानी गर्छौँ। विशेष गरेर यो सामान्य सानो मझौला किसिमको उद्योग बनाउन चाहिँ कति खर्च लाग्ला होइन, या अब यसलाई अलिकति व्यावसायिक रूपमा जानलाई चुनौतीहरू के के छन्, सँगसँगै वडा अध्यक्ष नै हामीसँग हुनुहुन्छ, यसमा हामी थोरै छलफल गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, मेरो नाम चाहिँ कल्याणी खरेल। यो चाहिँ हामीले 6 दिनको चाहिँ साबुन बनाउने तालिम सञ्चालन गरेका छौँ। छोटो समयमा सहभागीले चाहिँ एकदम धैर्यका साथ धैर्य धारण गरेर उहाँहरूले चाहिँ एकदम प्र्याक्टिकलको रूपमा सामानहरू बनाइरहनु भएको छ। र यसमा चाहिँ थोरै पुँजी, हामीले 50,000को पुँजीले पनि यो हामीले सामान गर्न सक्छौँ र उद्योग खोल्न सक्छौँ। र पहिला चाहिँ हामीले गर्दाखेरि चाहिँ फ्याक्ट्री नै खोले पनि सबभन्दा पहिला चाहिँ हामीले यो हातले चाहिँ यो पकाउनै पर्छ। फ्याक्ट्री सञ्चालन गर्दा पनि पहिला पकाएर त्यसपछि तोरी पेल्ने मेसिन जस्तोमा हालेर त्यसपछि एउटा पाइप हुन्छ, त्यसबाट चाहिँ कटिङ हुन्छ। र पहिला चाहिँ उहाँहरूले त्यो गर्ने बेलामा चाहिँ त्यो चाहिँ
फ्याक्ट्रीमा ठुलो कराईमा चाहिँ पकाइएला होइन,
फ्याक्ट्रीमा ठुलो हुन्छ, यसमा सानो कराईमा हामीले पकाएको हुन्छौँ। र त्यो चाहिँ त्यसमा हालेर चाहिँ हामीले पाइपद्वारा निकालेर चाहिँ हामीले कटिङ गर्ने मेसिन हुन्छ। त्यो चाहिँ एउटा सानो मेसिन भनेको 1 लाख रुपियाँमा आउँछ। हातले बनाएर त्यसमा हामीले तेल पेलाउने मेसिन जस्तै हुन्छ। त्यसले मेसिनले पनि हुन्छ, विद्युतबाट पनि र हातले पनि हुन्छ। हातले चलाएर पनि हामीले कोलमा तेल पेलेको जस्तो हातले पनि चलाएर हामीले त्यो गर्न सक्छौँ। यसमा पुँजी छैन र त्यो गर्नको लागि उहाँहरूले बेसिक तालिम चाहिँ पहिला हातकै लिनै पर्छ। हातको नलिकन मेसिनको चाहिँ उहाँले लिन सक्नुहुन्न। र बेसिकमा यो सिकाइन्छ भने एडभान्समा चाहिँ उहाँहरूलाई चाहिँ मेसिन कसरी जोड्ने, यो कसरी कटिङ गर्ने, ठुलो साइज भयो भने कसरी सानोमा ल्याउने, त्यो कुराहरूले चाहिँ हामीले एडभान्समा हामीले यो तालिम दिन्छौँ। एकैचोटि धेरै लामो तालिम दिएर पनि उहाँहरूले गर्न सक्नुहुन्न। यो चाहिँ बिचबिचमा तालिम दिँदै गर्दाखेरि चाहिँ उहाँले अगाडि बढ्न सक्नुहुन्छ र पुँजी पनि लाग्दैन। यसलाई हामीले अर्ग्यानिक केमिकल रहित साबुन बनाउँदाखेरि पनि 250 ग्रामको साबुन बनाउँदाखेरि हामीलाई चाहिँ 45 रुपियाँ कस्टमा चाहिँ हाम्रो थोरै सामान ल्याउँदा, धेरै सामान ल्याउँदाखेरि त यसमा धेरै नै फाइदा छ।
बिक्री गर्न सकिन्छ।
जम्मा 32 रुपियाँ पिस पर्छ धेरै सामान ल्याउँदा। यो हामीले 1 क्विन्टल ल्याएर बनाउँदाखेरि हाम्रो 45 रुपियाँ परेको छ भने धेरै सामान ल्याउँदा चाहिँ उसले बोनस पनि दिन्छ, त्यसमा चाहिँ धेरै फाइदा हुन्छ।
ए हजुर। अब व्यवसाय रूपमा अगाडि बढ्नको निम्ति बजारीकरणको समस्या चाहिँ कतिको देख्नु भएको तपाईँ एउटा प्रशिक्षकको रूपमा हेर्दाखेरि?
बजारीकरणमा भन्दाखेरि यो राम्रोसँग
किनभने ठुल्ठुला उद्योगसँग हामी प्रतिस्पर्धा गर्नुपर्छ अब।
मजाले गर्न सक्छौँ। यसमा हामीले चाहिँ यो केमिकल रहित र जसलाई चाहिँ साबुनहरूबाट एलर्जी हुन्छ, सरफबाट एलर्जी हुन्छ, उहाँहरूले पनि यो युज गर्न सक्नुहुन्छ। यसमा केही केमिकल छैन र राम्रो बनाइसकेपछि बजारीकरण गर्नको लागि चाहिँ यसमा केही पनि प्रतिस्पर्धा छैन।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते, धन्यवाद।
कल्याणी खरेलसँग कुराकानी गरिसकेपछि वडा अध्यक्ष खड्कसिंह थापा हामीसँग हुनुहुन्छ। अब वडाले यसलाई व्यावसायिक रूपमा अगाडि बढ्न महिला दिदीबहिनीहरूलाई, उहाँलाई मात्र होइन, अब उहाँले उत्पादन गरेका चिजहरू प्रत्येक घरका गृहिणीले चाहिँ उपयोग गर्ने वातावरण बनाउन सँगसँगै वडामा रहेर होइन उत्पादित साबुन लगाएर बिक्री वितरणको व्यवस्था होइन प्रोत्साहनको निम्ति के कस्ता उपाय अवलम्बन गर्न सक्छ, म थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद राजनजी। आज हामी यो सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत भोटेपानीमा हामीले योभन्दा पहिला 21 हप्ते वित्तीय साक्षरता कार्यक्रम चलाएका थियौँ। त्यस बेला चाहिँ हामीले चाहिँ वैदेशिक रोजगारमा रहेको चाहिँ श्रीमान रहेको र या चाहिँ अन्य एकल महिलाहरूलाई लक्षित गरेर यो कार्यक्रम हामीले चलाएको थियौँ, जसले गर्दा कि हामी चाहिँ देशको चाहिँ आर्थिक स्थिति त्यो पुरानो ठुलो चाहिँ फ्याक्ट्रीहरू ठुलो ठुलो काम गर्नुभन्दा पनि सानो सानोबाट चाहिँ पैसा बचाउन सक्यो भने हामीले देशको आर्थिक स्थितिलाई चाहिँ सुधार्न चाहिँ सकिन्छ कि भन्ने उद्देश्यले हामीले चाहिँ यस्ता कार्यक्रमहरू गर्दै आएका छौँ। र यो कार्यक्रम गर्दै गर्दाखेरि आज हामीले चाहिँ यो महिलाहरूलाई लक्षित गरी वैदेशिक रोजगारीमा श्रीमान भएको महिलाहरूलाई लक्षित गरी घरमा बसेर चाहिँ श्रीमानको पैसा बचाउने र आफू पनि उद्यमी बन्ने उद्देश्यले यो साबुन बनाउने तालिम दिइराखेको छ। यो दिँदै गर्दाखेरि उहाँहरूलाई चाहिँ निश्चय पनि पर्याप्त छैन, एक हप्ता तालिम हो, तैपनि एक हप्तामा उहाँहरूले हामी चाहिँ साबुन बनाउन चाहिँ सक्छौँ भन्ने उद्देश्य साथ उहाँहरूले बोल्नुभएको छ। र आउने दिनहरूमा पनि उहाँले बनाएको चाहिँ सामानहरू बिक्री गर्ने हामी चाहिँ वडाबाट या नगरबाट व्यवस्था गर्नेछौँ भनेर मेयर लगायत बोलिसकेको छ र मेरो पनि दायित्व बन्छ। साथसाथमा उहाँहरूलाई भोलि चाहिँ काम गर्दै जाँदा आवश्यक पर्ने कच्चा सामानहरू भएको या चाहिँ उहाँहरूलाई चाहिँ भोलि चाहिँ मेसिन किन्ने चाहिँ यावत कुराहरूमा चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट, वडाको तर्फबाट, नगरपालिका तर्फबाट सपोर्ट गर्ने ठाउँमा त हामी चाहिँ लागि नै छौँ। किन भन्दा अहिले हामी तत्काल चाहिँ शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 7 ले चाहिँ अहिले चाहिँ देशमा रहेको बेरोजगारीलाई केही न केही अन्त्य गर्नलाई दुई तिनवटा कार्यक्रम हामीले चलाएका थियौँ। एउटा युवा लक्षित कार्यक्रम अन्तर्गत हामीले चाहिँ धेरै युवाहरूलाई चाहिँ बारिस्टाको तालिम दिएर उहाँहरूलाई चाहिँ कमसेकम चाहिँ कफी बनाएर देशमा रहेर या वैदेशिक रोजगारमा जाँदा पनि केही न केही सहज हो भनेर उहाँहरूलाई सिप तालिम दियौँ। अहिले म कतिपय महिलाहरूलाई अहिले ड्राइभिङ तालिम दिइराखेको छ भने यहाँ साबुन बनाउने तालिम लिइराखेको छौँ, ताकि हाम्रो पनि यो देशमा चाहिँ एउटा स्किल मेन पावर चाहिँ खडा होस्। आज हामी देश चाहिँ आर्थिक अवस्था चाहिँ कमजोर हुनुमा एउटा चाहिँ मुख्य कारण के रहेछ भने हामी सानो सानो कुरालाई पनि गौर नगर्ने, होइन, काम नसिक्ने, त्यसले गर्दाखेरि हाम्रो देश चाहिँ अलिक चाहिँ नि आर्थिक रूपमा चाहिँ नि समस्या परेको देखिरहेछ। हामीले देख्छौँ हाम्रो देश चाहिँ नि त्यसै गरिब भएको होइन। हामी चाहिँ सानो सानो कुराहरू गर्न एउटा मिसालको तौरमा हामीले चाहिँ नि मिस्त्री काम नजानेर हाम्रो चाहिँ अरबौँ रुपियाँ बाहिर गइरहेछ, मेसिन काम नजानेर अरबौँ रुपियाँ बाहिर चाहिँ गइरहेछ। यावत चाहिँ हामीले चाहिँ टाइल काट्ने नजानेर, होइन, कार्पेन्टर नजानेर यस्ता हाम्रो चाहिँ धेरै पैसाहरू चाहिँ सानो सानो कुराबाट गइराखेको छ भने आज आफ्नै हातले बनाउन सक्ने यस्ता साबुनहरू या सानो सानो सामानहरू पनि बनाउन नसकेर हाम्रो पैसा विदेश धेरै गइराखेको छ। र हामीले यो साबुन बनाउँदै गर्दा कच्चा माल अलि सस्तोमा ल्याएर त्यसलाई प्याकिङ गरेर केही न केही चाहिँ आर्थिक रूपमा चाहिँ हाम्रो चाहिँ दिदीबहिनी या चाहिँ समाजलाई अलिकति अगाडि बढाउन सक्यो भने यसले व्यक्तिगत रूपमा फाइदा छँदैछ र देशलाई पनि यसले आर्थिक रूपमा केही टेवा पुर्याउँछ भन्ने मैले आशा लिएको छु।
हस्, धन्यवाद।
नमस्कार हजुर, धन्यवाद।
यहाँ हुन्थ्यो शुक्ला गण्डकी नगरपालिका नम्बर 7 का वडा अध्यक्ष खड्ग सिंह थापा मगर। आज हामी विशेष गरेर शुक्ला गण्डकी नगरपालिकाको कार्यालयले यो साबुन बनाउने तालिम जुन सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत भोटेपानी वित्तीय साक्षरता कक्षामा सहभागी महिला दिदीबहिनीहरूलाई दिइरहेको थियो साबुन बनाउने तालिम, त्यही सहभागी साथीहरूसँग छलफल कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल नम्बर 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।